हाम्रो पसलको घरबेटी दिदी भिडियो हेर्नु भयो। मेरो खाजा रेडी। नयाँ तरिका यो। सक्दैन भने नलैजाऊ है। आजै बन्द गरेर जानु लागेको। यो ल्यायो अनि पाउरोटी अनि ल। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज सिधा घाम आँखामा परिरहेछ। अहिले कति बज्यो भने 8 बजेर 20 मिनट भएको छ। मैले हिजो सिलाएको लुगा लगाएको छु, तल गएर देखाउँछु ऐनामा। पुरा यसरी बटन राखेको छु। अनि अब हिजो चाहिँ बेलुका एकछिन सन्चो भएन, 3-4 घन्टा औषधि खायो, बल्ल 9 बजे सुतेको हिजो त। कस्तो गाह्रो भएको थियो। अहिले पनि त्यस्तै छ छन् त, तर हिजोभन्दा चाहिँ अलिक ठिक छ।
बिस्किट चाहिँ कहाँ छ?
थाहा भएन मलाई त।
बिस्किट त्यो ढुटो ढाटो।
आज त हामी कालो चिया खाँदैछौँ। यो बाबुलाई एकदमै थोरै दुध, किनभने खाँदै खाँदैन, फालिदिन्छ। त्यही भएर चाहिँ यति नै दुध हो उसलाई। बरु बिस्कुट भिजेन भने अहिले थपिदिने। यति मात्रै दुध खाँदै खान्न। अनि हामी चाहिँ यो अदुवावाला चिया हो, छानेर पनि ल्याएको छैन। सन्चो नभएर दुध चिया पनि खानु मन लागेन। तर आज कालो चिया खानु लागेको, नै त म कालो चिया खाँदै खान्न। कहिले काहीँ हो, पसलमा भोक लाग्यो भने कि त्यस्तै पऱ्यो भने। आज चाहिँ खानु मन लागेन दुध चिया। ल आऊ बाबु, बिस्कुट लिएर आऊ।
बाबुले घरको खाजा, हल्का खाजा पपकर्न पठाइदिनु लागेको। बाबुले 2-3 दिनदेखि भमिट गरिराखेछ घरको, त्यही भएर हल्का खाजा पठाइदिनु लागेको पपकर्न। किनभने चाहिँ उसले जहिले पराउठा, अन्डा ब्रेड, समोसा, चाउमिन, मोमो खाँदा खाँदा। यता देखाउ त अनुहार, के खाने अरे आज? भनेर चाहिँ आज उसलाई पपकर्न पठाइदिनु लागेको छ।
बाबु रेडी हुँदैछ मसँग जानुलाई यहाँ भए छिटो छिटो।
खाना।
हाम्रो पपकर्न भन्दा पपकर्न रेडी भयो। मलाई त खाना खानु खानु त के, सम्झिनु पनि मन लागेको छैन म त। आज त म
फेरि पनि नखायो भने त कसरी काम गर्ने?
केही नखाने भनेको हो त। सबै छ अब नानीको होला। म यति पपकर्न लाँदैछु, खाना खानु मन लागेको छैन। खाना लाँदिनँ, दुध पनि लान्न। आज म कालो चिया बनाएर यो खान्छु। ल्याऊ त बाबु त्यो झोला मेरो। खोइ तिम्रो ब्याग? म पसल पुगिसकेँ साथीहरू। पुगेर पनि मैले साफसफाइ गरिसकेँ। त्यति राम्ररी त गरेन, अनि अलिअलि त्यो टुक्राहरू उठाएर अलिअलि झाडुहरू मारिदिएँ, पोचा लगाएन मैले। अनि त्यसपछि अब चाहिँ म यो ब्ल्याक लेहेङ्गा बनाउँदैछु। तर यो भेलभेट कस्तो, कति राम्रो कलरको भेलभेट हो, यहाँ चाहिँ फुस्रो देखिरहेछ। तर भेलभेटमा यस्तो धुलो धेरै हुने के है। अब चाहिँ म यो बनाउँछु पहिला। मेरो खाजा रेडी भयो। खाजा भने पनि खाना भने पनि रेडी भयो। कालो चिया बनाएको छु। अनि यो बिहान मकै भुटेर त्यो म पपकर्न यही। केही खानु मन लागेको छैन। कति बज्यो? 2 बजिसकेछ। केही खानु मन लागेको छैन। यो पनि औषधि खान्छु भनेर चाहिँ यति गरेको। केही खानु मन लागेको छैन अहिले। जे सम्झिँदा पनि कस्तो अर्कै जस्तो भयो। टाउको त्यति नै दुखेछ। अब यति खाएर चाहिँ दबाई खानु पर्ला।
आज चाहिँ हामी यो पौधाको लागि चाहिँ मेन्युर बनाउनु लागेको। यो चाहिँ होममेड गमला बनाएको हामीले। यो चाहिँ वेस्ट बोतल हो कोकको। यसमा चाहिँ हामीले यसरी बनाएछौँ। यो घरको वेस्ट मटेरियलहरू चाहिँ, किचन वेस्ट मटेरियलहरूलाई चाहिँ हामीले यसरी चाहिँ राखेको छौँ र यसमा चाहिँ हामीले यसरी काटेर यहाँबाट बिर्को लगाउने बनाएछ र पछि पनि यो चाहिँ डिके हुँदै जान्छ र मुनि मुनि जाँदै जान्छ। हामी यहाँबाट चाहिँ यसरी निकालेर यसमा चाहिँ फेरि अर्को वेस्ट, जो किचन वेस्टहरू हुन्छ, त्यो चाहिँ यहाँबाट भर्दै जाने र यो कुहुँदै जान्छ र डिके हुँदै गएपछि चाहिँ यो मुनि मुनि जान्छ। अनि यहाँ चाहिँ हामीले प्वालहरू पारेको छ, यहाँ सानो सानो गर्दै अनि यहाँ पनि प्वाल पारेको छ र यहाँ मुनि पनि, र यो माटोमा गाड्छौँ। अनि यसको चाहिँ पानी निस्किन्छ, झोल निस्किन्छ। त्यो झोल चाहिँ यो माटोमा मिल्दै जान्छ र यो हाम्रो पौधाहरूलाई चाहिँ यो फर्टिलाइजको काम गर्छ, फर्टिलाइजरको काम गर्छ। र अब चाहिँ हामी यसलाई यता राखेर चाहिँ यसको यहाँबाट चाहिँ माटो निकाल्दैछौँ। यो माटोमा चाहिँ हामीले पहिला अन्डाको बोक्राहरू के केहरू हालेको थियौँ। अनि यो निकालेर चाहिँ अब यो बोतललाई अटाउने एउटा ठाउँ बनाउनु लागेको, किनभने फेरि अहिले बोतल अट्दैन कि। अनि यसको जरा पनि अलिक ठुलै भइसकेको छ कि, फेरि यो भयो भने चाहिँ हामीले फर्टिलाइजर पनि धेरै हालिराख्नु पर्दैन, किनकि हाम्रो रुखहरूलाई यसको हाम्रो ऊ हेर्नु त, यहाँ यता देखाउनुहोस् त, यता हाम्रो ऊ पनि भइसकेछ। ऊ भन्नाले हाम्रो फुल पनि लाग्दैछ।
फुल
अलिकति ब्याकबाट, अलिक पछाडिबाट देखाउनु त, हाम्रो प्लान्ट पनि अलिक राम्रो हरियो भइसक्यो। यसलाई के भन्छ, पाम प्लान्ट के भन्छ,
यो फुलै देखेन।
यसरी माटो निकालेको, माटो पनि लास्टै धेरै रहेछ। यो त म घर बनाउनु जत्तिकै पो माटो निस्क्यो त हौ आमा।
पिल्लर गाडौँ न अब त्यो सिमेन्टीको।
ओहो, यो के छ साह्रो साह्रो यहाँ?
उसको त्यो जरा हामीले त पुरा पुरिदिएको रहेछ नि यो।
आया,
अब त ऊ तल जरा देखेछ नि, त्यति मात्रै गरौँ है माटो।
यो त लास्टै धेरै माटो रहेछ हौ।
अलिक खोकुलो गरेर अनि त्यसमै राखिदिए अब। अनि फेरि यतापट्टि त्यो पोलो माटो यता ल्याउने अनि साह्रो माटो फेरि फोर्ताइदिने।
यसलाई यस्तै गरिदिउँ है। ओ माइला गोड, मेरो झऱ्यो नि।
के अग्लो भयो नि,
के हुँदैन यति अग्लो त,
फोहोर देखिन्छ नि।
के हुँदैन, यो त देख्नु पर्यो नि हामीले यहाँ गाडेको छ भनेर।
उताको यता माटोले यता, अनि उताको साह्रो माटो निकालेर फालौँ, अनि यो पोलो माटो हालिदिउँ क्या। यति देखिनु पर्यो, यति।
आया, हात पो दुख्दो रहेछ हौ, काम गर्नु त सक्दिनँ रहेछ मैले त।
म गरौँ, म त्यो लिएर आउँछु अर्को भाँडा त्यो माटो हाल्नुलाई।
भयो होइन, अब यो माटो पनि हाल्नुपर्छ बरु।
पुरा हाल्नु पर्दैन है।
अँ, पुरा त होइन, बन्द।
मैले यो लेहेङ्गा पनि भ्यायो, यो चाहिँ पछि नै देखाउने छु म। अब एकैचोटि तिनवटा लेहेङ्गा एकैचोटि लगाएर देखाउँछु म यिनीहरू चाहिँ। यसको पछाडि चाहिँ गला चाहिँ भी बनाएको छु अनि अगाडि यस्तो मन्दिर टाइपको छ। अनि यो चाहिँ एकैचोटि पछि देखाउँछु म भयो। यो चाहिँ यस्तो छ।
यो भयो। अनि म अर्को बनाउनु एउटा गाउन छ, त्यो गर्छु। अब यो सेठियो भइहाल्यो। राम्ररी भ्लग केही बनाउनु पाइरहेको छैन अहिले। बाहिर अचेल के भएको एकदमै धेरै गीत बज्छ, एकछिनको लागि स्टप भएछ गीत, त्यो भएर चाहिँ मैले यो लेहेङ्गा देखाइहालेको, फेरि चलिहाल्छ अहिले भनेर चाहिँ। यो चाहिँ मैले बाहुलामा मात्रै राखेको छु कि यसरी। यो चाहिँ भइहाल्यो। अब यसको लटकनहरू चाहिँ बनाउनु बाँकी छ, अरू चाहिँ भयो। अब म त्यो गाउन बनाउँछु। अब चाहिँ बन्द गरेर जानु लागेको। अनि मैले यो पनि बनाइसकेको छु, यस्तो बाडुली लागेको यसरी छ। यहाँबाट चाहिँ मैले यो बर्डर राख्दैछु। अनि यसरी दिदी भिडियो हेर्नुभयो भने आउनु होला है सन्डेमा। रेडी भइसकेछ, अब निस्किनुपर्छ। मलाई एकदम यस्तो यो पनि बनाइदिएछु दिदी। यहाँबाट मैले यसरी गर्दैछु, यो डिजाइन राखिदिएको छु। यो अब अरू अब निस्किन्छु।
अँ,
हाम्रो पसलको घरबेटी दिदीको पसल यहाँ चाहिँ फेरि
यस्तो झोला पनि आउँछ।
वा यो यहाँको झोला कि त्यहाँको झोला हो त?
उसले दिएको के यो पाउरोटी यसमा राखेर पठाउ बेच भनेर, बुझ्यौ?
ए ए ए ओके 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 ओके, बुझ्यो बुझ्यो बुझ्यो,
कस्तो राम्रो छ है, त्यही भएर लगा भने 100 रुपियाँमा त ठिक होइन त, मलाई चाहिँ ठिक लाग्यो क्या।
ठिक हो। ल बाबु चेन्ज छ होला नि।
ल म लिन्छु।
पसल राम्रो भएछ दिदी। म अस्ति यो भरेकोदेखि आएको थिएन नि त यहाँ।
ल
के के चाहिने सब छ अब यहाँ। टाढो जानु परेन नि त है दिदी, टाढो जानु परेन कि अब।
हजुर। अँ,
यो लिएँ मैले दिदीकोबाट हो।
यहाँको सबैजना यस्तो खान्छ, यहाँ तलको पसलेहरू सबैजनाले।
ल जाऊ जाऊ लगेर जाऊ, म आउँछु, जाऊ जाऊ तिमी। सक्दैन भने नलैजाऊ है। चलाउने स्कुटरको कता भर्खर मैले जुन देखेको थियो, कस्तो राम्रो देखेको जुन, राम्रो के देखिरहेको। लाइट पनि यस्तो छ, कति राम्रो बनाएको पुरा आकाश पुरा सफा छ।
अनि छोरी भगवान् भन।
ल खाना पाक्दै रहेछ यहाँ। यो के हो, दाल हो?
आमामा त्यो पर के हो भित्तामा?
भित्तामा यसको पसिना खाना।
के हो?
मैले यो लिएर आएको त्यहाँ घरबेटी दिदीको पसलबाट, उल्टो भइगयो। यो ल्याएँ अनि पाउरोटी। अनि यही वाला त यहाँ ल्याएको अस्ति हामीले त्यो यहाँ बेकरीमा खाने यो ल्यायो, यो ल्यायो।
त्यति मात्रै लिएको?
के त्यति मात्रै, यो आधी प्याकेट हो, 180 रुपियाँ प्याकेट हो यो, 90 रुपियाँको, 100 रुपियाँको पाउरोटी हो यो चाहिँ 250 रुपियाँ।
अनि नौनी नलिनु भएको?
नआउने किन चाहिँ त, घिउ छ त अहिले हामीसँग।
अनि नौनी लिन्छु टेस्ट गर्ने भनेको नि।
होइन घिउ छ। म त त्यहाँ फोन नम्बर माग्नु गएको, त्यो फोन कति सिटी भयो खाना भयो? के ब्ल्याक टी खाने हो म त,
ब्ल्याक टी बनाउनु लागि टोस्टर खोइ त
नयाँ तरिका यो। टोस्टर झिक्नु त,
दिदीको टोस्टर त्यो कहिले बनाउने हो?
यो ठुलोवाला त आँट्दैन के,
ठुलो पाउरोटी अट्दैन त्यो टोस्टरमा। टोस्टर त म त पसल लगेर जाउँ कि कहिले काहीँ यसो तातो फेरि धुवाँ हुन्छ नि कपडा बिग्रिएला भन्ने टेन्सन हुन्छ।
त्यसो भए धुवा हुन्छ।
म त त्यही आज त मकै र त्यही त खाएँ, चिया कालो चिया। केही अहिले पनि के भोकै छैन भनेको के भएको छ कस्तो।
कहिले काहीँ त त्यस्तै खानु।
किन बोलाएको हो? अचेल त के बिरामी निस्केको निस्केको है,
त्यही त।
वक आउने, पेट दुख्ने।
खाना नखाइसम्म सन्चो हुन्छ, फेरि भोक लाग्छ, फेरि खायो, फेरि पेट यत्रो फुलेको जस्तो लाग्छ, फेरि टाउकोहरू दुख्ने।
म त
तारा दिदीले त जुका पर्यो होला अरे, जुकाले त्यस्तो हुन्छ अरे
जुका सबैले जुका परेको हुन्छ त।
लाग्छ अरे।
म कालो चिया नखाने मान्छे बिहानदेखि कालो चिया खानु परिरहेछ यहाँ। खानु परिरहेको छैन दुध चिया त सम्झिनै मन हेर्ने त के सम्झिनै मन लागेको छैन दुध चिया।
हेर्नु मन नलागेर।
तर दुध चिया चाहिँ सधैँ त्यस्तै भइदिए पनि हुन्थ्यो। केही खाना खानै मन लागेको छैन त के गर्ने?
के गर्ने त?
कस्तो खालको बिरामी निस्केको अहिले त।
राम्रो बिरामी हो यो त। दुध चाहिँ हेर्नु मन नलाग्ने। किरा हुन्छ।
योपालि टमाटर कति रुपियाँ किलो रहेछ टमाटर अहिले?
130।
सस्तो हो कि महँगो हो?
सस्तो भएको अस्ति। अस्ति त 200 पुगेको थियो नि त।
गोपालको पसल हुने बेलामा 12 रुपियाँ किलोसम्म।
बाहिर चेक गर्नु जाँदैछु। ओहो, एउटा मोबाइलमा एउटा ल्यापटपमा होइन, तिमीहरूले पढ्ने छैन होइन? अब दिँदैन अहिले तिमीहरूलाई, आधी घन्टा दिन्छ नि जुन हेर्नुलाई, त्यो पनि नदिने। अब आमाको भित्र लगाऊ। बाबु होमवर्क भ्याइसक्यो पक्का? नानी बाबु चाहिँ आफ्नै भ्लग हेर्दैछ, उसलाई मन परेछ हिजोको भ्लग हेर्दैछ बाबु चाहिँ। हिजो कि कहिलेको हेरेको?
यो एक महिना अगाडि।
एक महिना अघिको भ्लग हेर्दैछ बाबुले त्यहाँ, खुब मजा आउँछ यसलाई। तिमी चाहिँ के होमवर्क गर्दै हो? के लेख्नुपर्ने अरे तिमीलाई चाहिँ? कुन गीत लेखेको?
गीत होइन।
पेन्सिलले किन त्यहाँ तिमीहरू मोबाइलमा कोर्छ नानी? के गर्ने त नि, कति ढिलो हो त चिया खाने पनि।
म त जान्दिनँ, उहिले जान्ने हो। म त आज बसेको नि यहाँ मजाले। बाहिर बस्नु पनि जाडो हुन्छ, यहाँ अलिक ग्यासहरूको तातो आउँछ।
नानीले गीत गाउँदैछ, कपिराइट त आउँदैन।
नानी थोरै हो,
नानी हो, कति राम्रो आवाज छ के, मजाक गरेको नि मैले।
बाबु हो।
नानी हो नि।
चपस्टिक,
चपस्टिक।
चपस्टिकले घुमाउने। अहिले छैन।
हत्तेरिका साइलेरीमै हत्तेरिका।
नुन हालेछ।
अलिकति हाल्नुपर्छ, हाल्नुपर्छ, हाल्नु हाल्नु।
यो हाम्रो तरकारी रेडी।
लागि यति नै साथीहरू, भोलि फेरि अर्को भिडियोमा भेटौँला। लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। आज सन्चो थिएन, त्यही भएर त्यति राम्रो भिडियोहरू त बनेको छैन, त्यही पनि जस्तो भए पनि हेरिदिनु होला। Bye bye, good night.